ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। शुभ प्रभात, हार्दिक प्रणाम। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्ण आदरणीय सज्जन महानुभावहरूलाई यो पावन प्रभातकालीन सत्सङ्गमा हार्दिक स्वागत नमन गर्दछु। प्रणाम स्वीकार्नुहोस्। आज पनि हामी विशेष सत्सङ्गको लागि समुपस्थित भएका छौँ। हामी कठोपनिषदबाट चर्चा गर्दैछौँ, ब्रह्मज्ञानको चर्चा गर्दैछौँ। साधक मित्रहरू आउँदै हुनुहुन्छ, सबैलाई स्वागतम। राजन लोहनी भारद्वाजज्यू, यहाँलाई स्वागत छ। ओम नमः शिवाय। सीता भट्टराई माताज्यू लगायत धेरै मित्रहरूलाई मैले देखिरहेको छु। साधकहरू, यो ब्रह्मज्ञान ध्यान धारणा र समाधिको महत्त्वपूर्ण यो पलमा श्रवण
ए आधा टुपी
मनन निधिध्यासनद्वारा ब्रह्म साक्षात्कार गर्ने हाम्रो जुन एउटा महत्त्वपूर्ण अभियान हो, यो सत्सङ्गको यो पावन अवसर जो हामीले प्राप्त गरेका छौँ, यसमा परमात्माको कृपा छ। परमात्माको असीम अनुकम्पाले हामीले यो अवसर पाएका छौँ। परमात्मामा कोटि कोटि नमन, सत सत नमन। मैले देखिरहेको छु धेरै सत्सङ्गी साधक सज्जनहरू आइसक्नु भएको छ। शोभना अधिकारीज्यू राधे राधे, सरिता पोखरेल दिज्यू राधे राधे, हरे कृष्ण, सीता माताजी हरे कृष्ण। सबैलाई मेरो हार्दिक नमन, स्वागत, प्रणाम। हामी 16-17 जना 18-20 जना भइसकेका छौँ। आउनुहोस्, अब सुरु गरौँ। कठोपनिषदको दोस्रो अध्यायको प्रथम बल्लीको 12औं मन्त्रबाट आज हामी शुभारम्भ गर्दैछौँ। अत्यन्तै महत्त्वपूर्ण छ। कसरी भन्दा यो परमात्मा कहाँ रहनुहुन्छ, परमात्माको अवस्थिति कहाँ छ, कसरी परमात्मालाई अनुभव गर्ने भन्ने सिधा विषयमा आजको विशेष मन्त्र चर्चा हामीले गर्दैछौँ।
ए मेरो
आउनुहोस्। अङ्गुष्ठम ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावतितमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। कठोपनिषद दोस्रो अध्याय प्रथम बल्ली 12औं मन्त्र यस प्रकार छ। अङ्गुष्ठमात्रः पुरुषो मध्य आत्मनि तिष्ठति ईशानो भूतभव्यस्य न ततो विजुगुप्सुते एतद्वै तत्। भगवान यमदेव आज्ञा हुन्छ, अङ्गुष्ठ मात्र परिमाणवाला, अङ्गुष्ठ भनेको अङ्गुष्ठ बुढी औँला, यस्तै गोलाइ जस्तो भएको तेजको पुञ्ज, त्यो परमात्मा कुन रूपमा हुनुहुन्छ त हृदयमा? मध्य आत्मनि तिष्ठति। यो शरीर, त्यो आत्मनि भनेको यहाँ शरीरलाई जनाउँछ। शरीरको मध्यभाग, शिरदेखि पाउसम्मको मध्यभाग, हृदयको बीच भागलाई मानिन्छ र त्यो भागमा परमात्मा, हृद प्रदेशको मध्यभागमा परमात्मा अवस्थित हुनुहुन्छ। परमात्मा कस्तो हुनुहुन्छ त भन्दा दिव्य सगुण निराकार। अङ्गुष्ठ मात्र भनेको निराकारै भयो, एकदम साकार रूपमा पनि भएन। शरीर जस्तै, मान्छे जस्तै, अथवा रामकृष्णको ठ्याक्कै वंशीधारी अथवा धनुर्धारी स्वरूप भगवान शिव जस्तै एकदम दिगम्बर त्रिनेत्री अनि भस्माङ्गराय महेश्वराय, त्यो स्वरूप नभइकन पनि दिव्य तर निराकार स्वरूपले परमात्मा हृदयको बीच भागमा हुनुहुन्छ। भगवानका त्रिभेद छन् भगवानको स्वरूपको। कसरी?
एउटा हो दिव्य सगुण साकार, सगुण पनि हो साकार पनि हो, सच्चिदानन्द घन पनि हो र साकार पनि हो, हाम्रो इन्द्रियजन्य पनि हो, मानव सदृश हो, त्यस्तो आकार पनि छ भगवानको, जो रामको छ, कृष्णको छ, शिवको छ, देवीको छ, दुर्गाको छ, गणेशको छ, राधाको छ। अनेक भगवत स्वरूपहरू छन्, पाञ्चायन स्वरूप छ, त्यसमाथि पनि विभिन्न भगवानका लीला स्वरूपहरू छन्, अवतार स्वरूपहरू छन्, नित्य स्वरूपहरू छन्, स्वाम स्वरूपहरू छन्। ती सबै दिव्य सगुण साकार हुन् भने सगुण तर निराकार स्वरूपमा कहाँ हुनुहुन्छ त? भगवान मध्य आत्मनि तिष्ठति, हृदयको बीच भागमा, शरीरको बीच भागमा अङ्गुष्ठ मात्र पुरुष, त्यो परब्रह्म परमात्मा यहाँ छ। कुन रूपले छ? आकार देखिँदैन, यहाँ जति सर्जरी गरेर अपरेसन गरेर हेरे पनि यहाँ देखिँदैन, तर छ। ऊ भएकाले त हामी छौँ, ऊ भएकाले त जीव छ, ऊ भएकाले त जीवन छ, शरीर छ। यो सही हो। त्यही कुरालाई भगवानको नित्य सगुण तर निराकार स्वरूप जो परमात्मा स्वरूप हो, त्यो अङ्गुष्ठ मात्र पुरुष भनेको परमात्मालाई यो मन्त्रले निर्दिष्ट गरेको छ। कहाँ छ भन्दा शरीरको मध्यभागमा छ। र निर्गुण निराकार ब्रह्म भनेको चाहिँ सर्वव्यापक छ। त्यो परमात्मा चाहिँ कहाँ छ त? ढुङ्गामा छ, माटोमा छ, पानीमा छ, आकाशमा छ। ऊ नै सबै थोक हो। निर्गुण निराकारको ऊर्जा र सत्ताको रूपमा सबैलाई सत्ता दिने उयो। जसरी जलतत्व नै तरङ्ग पनि हो, बरफ पनि हो, पानी पनि हो, गहिराई पनि हो, सबै नै जलतत्व H2O हो। त्यसरी नै त्यो निराकार परब्रह्म परमात्मा, त्यो निराकार तत्व चाहिँ जड वस्तु पनि हो, निराकार चाहिँ जड वस्तु पनि हो, साकार चाहिँ दिव्य सगुण साकार भगवानको स्वरूप चाहिँ त्यो रामकृष्ण भगवान शिवको भोले बाबाको रूप हो भने दिव्य सगुण तर निराकार स्वरूप चाहिँ हरेकको जीवात्मासँगै हरेकको शरीरमा नै रहने त्यो परमात्मा हो। यो शरीर आश्रम हो, शरीर आश्रम हो, घर आश्रम हो र शरीर मन्दिर हो। यसरी लिँदा पनि भयो। हामी बसेको घर चाहिँ आश्रम हो अनि यो शरीर चाहिँ मन्दिर हो, आश्रमभित्रकै एउटा मन्दिर हो। त्यो मन्दिरमा त्यो देवता छ। कहाँ छ? मध्य आत्मनि तिष्ठति, त्यो गर्भगृहमा त्यो परमात्मालाई प्राण प्रतिष्ठित गरिएको छ। प्राणसहित, प्राण प्रतिष्ठित सप्राण, त्यो प्राणलाई धारण गरेर जीवन्ती अनेन जीव, त्यो परमात्मा यहाँ अवस्थित छ जीवसँगै। जीवको आफ्नो सत्व केही पनि छैन, जीवको सामर्थ्य केही पनि छैन। त्यही परमात्माको सामर्थ्यले, सत्ताले त्यो जीव पनि अनुप्राणित छ। यसरी यो मन्त्रले अत्यन्तै गहिरो गहिरो ईश्वर खै भन्नेहरूलाई सिधा जवाफ दिएको छ। खै ईश्वर कहाँ छ भन्नेलाई फर्केर हेर आफैभित्र, ईश्वर यहीँ छ, तिमीसँगै छ, तिमी भित्रै छ। सिधा जवाफ यहाँ दिएको छ। उसलाई कसरी अनुभव गर्ने त्यसका त अनेक विधिहरू छन्, हामीले पहिला पनि चर्चा गऱ्यौँ, फेरि पनि त्यो प्रसङ्ग आउनेछ। अङ्गुष्ठ मात्र परमपुरुष परमात्मा शरीरको मध्यभागमा तिष्ठति स्थित हुनुहुन्छ, जो कि भूत वर्तमान र भविष्यको ईशान शासन गर्नेवाला शासक, ईशान विष्णु कमलासन कार्तिकेय भनेको छ नि, त्यो शासक, त्यो उसलाई जान्नेको बाद, त्यसलाई जानेपछि न बिजुगुप्सुते कसैको निन्दा गर्दैन, कसैले कसैको निन्दा गर्दैन। अब निन्दा किन गर्ने? यति कुरो बुझौँ, कुनै धार्मिक भनिएको व्यक्तिले अथवा नास्तिक भनिएको व्यक्ति वा आस्तिक अथवा महान भनिएको व्यक्तिले कसैको निन्दा गर्छ भने, कुनै व्यक्तिको निन्दा गर्छ भने, अज्ञानी अथवा भ्रष्टाचारी भनेर त्यो व्यक्तिको मात्रै बारम्बार निन्दा गर्छ भने के बुझौँ? उसले परमात्मालाई पनि जानेको छैन। निन्दा गर्नु भनेकै वास्तवमा नजान्नु हो। जानेको व्यक्तिले त कसैको निन्दा पनि गर्दैन, दोषीलाई पनि निन्दा गर्दैन, दोषीको पनि दोष हटाउने प्रयत्न गर्छ, उसलाई सत्मार्गमा ल्याउने प्रयत्न गर्छ। निन्दा गरेर त्यो कुनै पनि व्यक्ति सत्मार्गमा आउन सक्दैन। प्रेमबाट, सान्त्वनाबाट, सत्सङ्गबाट, सदाशयताबाट, सद्भावबाट, सत्सङ्कल्पबाट व्यक्ति सत्मार्गमा आउन सक्छ। कसैको निन्दा गर्नु जरुरी छैन, कसैको निन्दा गर्दैन। जस्तो कि आधुनिकले कर्मकाण्डीहरूलाई गाली गर्ने, कर्मकाण्डीले आधुनिकलाई गाली गर्ने, अथवा पापीले धर्मात्माहरूलाई गाली गर्ने, धर्मात्माले यो त पापी भनेर गाली गर्ने, यो गाली गलौजको लेनदेन जो छ यो बन्द गर्छ। यो स्वाभाविक हुन्छ अज्ञान रहेसम्म, बोध नभएसम्म। जुन दिन सबैको हृदयमा त्यही अङ्गुष्ठ मात्र पुरुष छ, सबैको हृदयमा छ, सबैको शरीरमा छ, यति मात्र कि जड वस्तुमा पनि त्यही परब्रह्म निराकार निर्गुण तत्त्व छ, जड तत्त्वमा पनि छ भनेपछि त जड वस्तुको पनि निन्दा हुँदैन, सदुपयोग हुन्छ, सेवा हुन्छ, सम्यक व्यवहार हुन्छ हरेकमा। नराम्रो व्यक्ति पनि एक क्षणको लागि अनावश्यक हुनसक्छ, सङ्गत त्यागौँ, आवश्यक हुँदा प्रयोग गरौँ। नराम्रो भनिएको व्यक्तिमा पनि केही न केही गुण अवश्य हुन्छन्, गुणरहित कोही पनि हुनै सक्दैन। सबैमा एउटा न एउटा गुण हुन्छ। कसैलाई पनि कहिले पनि सधैँको लागि उपेक्षा गर्नु, त्याग्नु, दुर्भाव राख्नु, मलाई यो व्यक्ति अब चाहिँदैन, यसको अनुहारै हेर्न नपरे हुन्थ्यो, बस त्यो भन्न हुँदैन। त्यो अज्ञान हो, हाम्रै बुझाइको कमी हो। मलाई फलानु व्यक्ति चाहिँदैन, मलाई फलानु कर्मकाण्ड गर्नु छैन, मलाई फलानु यो गर्नु छैन, त्यो गर्नु छैन, म यस्ताको सङ्गतै गर्दिनँ भन्नु पनि गलत हो, त्यो अज्ञान हो। किनकि यो मन्त्रले भन्यो ततो न ततो विजुगुप्सुते, कसैको निन्दा गर्दैन, किनकि हरेकको मध्यात्मनि तिष्ठति अङ्गुष्ठ मात्र पुरुषः, सबैको मध्यभागमा, यो जीवनको शरीरको मध्यभागमा परमात्माको निवास छ। कसैको निन्दा गर्दैन यो बुझ्ने व्यक्तिले यही हो परमात्मा, यही परमात्मा हो अङ्गुष्ठ मात्र पुरुष जसलाई तिमीले सोधेका थियौ। यस्तो हुन्छ, परमात्मा त सबैतिर छ नि, भएर पनि अनुभव हुँदैन। एउटा कुरो निश्चित वैज्ञानिक सत्य हो, सूर्यको ताप प्रकाश सबैतिर छ। राति पनि जुन आगो बाल्दा उज्यालो आउँछ, तातो हुन्छ, त्यो सूर्यकै प्रकाश हो, सूर्यकै अंश हो। तर पनि दिन चाहिन्छ हामीलाई, तर पनि दिन मात्रै भएर हुँदैन, बादल लागेको दिनको पनि अर्थ हुँदैन। यो जाडोको ठन्डीको मौसममा घाम लाग्नुपर्छ, घाम लागे पो प्रत्यक्ष घामको राप र तापले सेकिन पाउँछौँ हामी, अनि हामीमा एकदमै साहस शक्ति बढेर आउँछ, भिटामिन डी प्राप्त गर्छौँ, मनका मलिनताहरू पनि दूर हुन्छन्। भगवान सूर्य नै चाहियो नि, दिव्य सगुण रूपमा, दिव्य सगुण साकार रूपमा भगवान सूर्यलाई हामीले प्राप्त गऱ्यौँ। सगुण माने, साकार माने पनि निराकार माने पनि दिव्य सगुण रूपमा चाहियो, प्रत्यक्ष त्यसको अनुभव, गुणको अनुभव हुनु पर्यो। सगुण भनेको गुणको निषेध होइन, मतलब गुण भनेको सत्व रजो तम त्रिगुणलाई भनेको होइन, सगुण भनेको दिव्य गुणलाई भनेको। दिव्य गुण, दिव्य गुणमा के हो? आनन्द, शक्ति, प्रेम, ज्ञान। ज्ञान पनि एउटा गुण हो, ज्ञानी हुनु पनि गुणी हुनु हो। शक्ति, आनन्द, प्रेम, सद्भाव, सहयोग, मैत्री, करुणा, दया, क्षमा, धृति, धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रहम धीविद्या सत्यम अक्रोधम दशकम धर्म लक्षणम। यी दसैँ लक्षण भनेका सात्विक गुणभन्दा पनि माथिका गुण हुने। यी दश गुण धर्मका दश लक्षण दिव्य हुन्, सगुण हुन्, जो भगवानमा हुन्छन् र भगवानको अंश रूपमा हामीसँग पनि हुन्छन्। त्यसैलाई धारण गर्नु नै धर्म हो। धर्म सगुण हुन्छ। त्यसैले भगवानलाई वेदान्त सूत्रले भन्छ सर्वधर्मोपपतेश्च, सर्वधर्मोपपतेश्च, सबै धर्मका अधिष्ठान, सबै गुणले सम्पन्न भगवान हुनुहुन्छ। केवल निर्गुण निराकार होइन, निर्गुण निराकार ब्रह्म पनि छ जो सर्वव्यापक छ, जो निर्दोष समब्रह्म मात्रै हो। तर लीलाको लागि, आनन्दको लागि सगुण पनि चाहिन्छ। सगुण भनेको दिव्य सगुण हो, त्यो दुःखमय बन्धनमय सत्व रजो तम तीन गुण होइन, त्योभन्दा माथिको दिव्य गुणहरू हो। सगुण रूपमा परमात्मा यहीँ हुनुहुन्छ। परमात्माको अनुभूति गर्नु छ भने आफूभित्रको परमात्मालाई ध्यान गर्नुपर्छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यम योगिनो, आफैभित्र परमात्माको अनुभूति हुन्छ ध्यान गर्दा। त्यसैले ज्ञानको साथमा ध्यान गर्नुपर्छ। यहाँ राजन लोहनी भारद्वाज प्रभुले के भन्दै हुनुहुन्छ? कर्मकाण्ड भनेको कर्म काम क्रिया प्लस काण्ड प्रकार हो, कर्मको प्रकार हो काण्ड। कर्मकाण्ड अर्थात् कर्मलाई विशेषीकृत रूपमा विभाजन गरी क्रमिक रूपमा विधि पद्धति सहित गर्ने गराउने हो। कर्मकाण्डलाई नजानेर वा के भन्दै हुनुहुन्छ? कर्मकाण्डलाई, कर्मकाण्ड भनेको पूजापाठ मात्रै होइन, अनि कर्मकाण्डी बजेट, कर्मकाण्डलाई नजानेर वा वैचारिक जालमा परेर कर्मकाण्डी बजेट काम नीति बनायो भन्नु सही होइन।
कर्मकाण्ड त चाहिन्छ, विधि प्रक्रिया विज्ञान त चाहियो नि। कर्मकाण्ड आफैमा विज्ञान प्रोसिड्योर हो। वैज्ञानिकले ल्याबमा टेस्ट गर्दा पनि एउटा प्रोसिड्योर हुन्छ, त्यसको प्रिन्सिपल हुन्छ, प्रोसिड्योर हुन्छ, अब्जर्भेसन हुन्छ, त्यो सबै कर्मकाण्ड हो। हरेकले कर्मकाण्डै त गरेका छन्, नबुझ्नेहरूले कर्मकाण्डी भन्छन्, त्यो सतही ज्ञान हो। कर्मकाण्ड भनेको पूजापाठ मात्रै होइन, त्यो पनि हो तर त्यो मात्रै होइन। पूजापाठ पनि कर्मकाण्ड हो, त्यसको छुट्टै विज्ञान छ। यो त हामी सबैलाई नभई नहुने विषय हो कर्मकाण्ड। पूजापाठ हो र योभन्दा अरू पनि हो। कर्मकाण्डलाई छायामा पार्न भने हुँदैन है, के अरे पूजापाठलाई छायामा पार्न हुँदैन, पूजापाठ अनिवार्य छ। जसरी हामीले सङ्गीत सुन्छौँ, भगवानको प्रार्थना गर्छौँ, सङ्गीत चाहिँ जीवनमा नभई नहुने अनि भगवानको प्रार्थना चाहिँ नभए पनि हुने, यो त ठुलो पाखण्ड हो। जसरी सङ्गीत अनिवार्य छ जीवनमा, सुमधुर स्वर, सङ्गीत, वाद्यवादन सामग्री, त्यस्तै भगवानको प्रार्थना त झन् अनिवार्य छ। भगवानको पूजा, अफरिङ, हामीले कसैलाई केही गिफ्ट दिन्छौँ भने भगवानलाई एउटा फुलको थुङ्गो चढाउन सक्दैनौँ, चन्दनले मगमग बास्ना आउने बनाउन सक्दैनौँ भगवानको श्रीविग्रहमा। त्यसको छुट्टै महत्त्व छ। जल चढाउनु, अतिथिलाई हामी पानी सत्कार होइन खाना भोजनै खुवाउँछौँ भने भगवानलाई अलिकति एक चम्ची जल चढाउँछौँ, एउटा फल चढाउँछौँ, एउटा फुल चढाउँछौँ, भगवानको नाम जप्छौँ। कति वैज्ञानिक छ यो। हामी हुने नहुने गीतहरू सुन्छौँ प्रेयसीको नाममा, प्रेमीको नाममा भने भगवानको नाममा हामी गीत सुन्न सक्दैनौँ, भगवानलाई हामीले अफरिङ गर्न सक्दैनौँ। पूजा त एकदम ठुलो विज्ञान हो। जसले पूजा गर्दैन, पूजा नगरे पनि हुन्छ भन्छ नि, त्यसले अध्यात्मलाई बुझेकै छैन। त्यो सतही हो, त्यो अज्ञानी हो, अहङ्कारी हो। पूजा गर्नुपर्छ भगवानको। जसरी ज्ञान चाहिन्छ, पूजा पनि अनिवार्य छ। प्रेम नै त पूजा हो, प्रेमपूर्ण अफरिङ गर्ने हो। तपाईँलाई यत्रो जीवन दिएको छ भगवानले, तपाईँ एउटा फुलको थुङ्गो चढाउन लाज मान्नुहुन्छ, एउटा टिको लगाउन लाज मान्नुहुन्छ तपाईँ? मैले प्रेमपूर्ण तरिकाले भन्दैछु, कर्मकाण्डसँग जोडेर आदरणीय राजन प्रभुले यो कुरो उठाइदिनु भयो। कर्मकाण्ड कति महत्त्वपूर्ण छ। एउटा फुल चढाउनु, जल चढाउनु, भगवानको नाममा एउटा मन्त्र पढ्नु, भगवानको एउटा मूर्तिलाई सजाउनु घरमा, ताकि त्यो त्यहाँ पनि भगवान छ, मूर्तिमा पनि भगवान छ र सबैतिर भगवान छ। बुझ्ने पो यसरी पो हो त। मूर्तिमा पनि छ भगवान र मूर्तिमा भएको भगवान सर्वत्र व्यापक छ। हरि व्यापक सर्वत्र समान, प्रेमते प्रकट होइ जाना। प्रेम बढी भएपछि मूर्तिमा पनि भगवान प्रकट भएर हामीले दिएको जल ग्रहण गर्नुहुन्छ, हैन? फल खानुहुन्छ भगवानले प्रेमले, भगवानले रस लिनुहुन्छ, हामीले त्यही प्रसाद खान्छौँ, हामीलाई फेरि दिनुहुन्छ भगवानले। पूजापाठको कति महत्त्व छ। अनि यस्ता यो चिन्हहरू पनि हामीले टीका लगाउँछौँ, गेरु लगाउँछौँ, यसका पनि आफ्नै महत्त्व छन्। यो लगाउँदा हामी कति संयमित हुन्छौँ, साधना वृत्तिमा जान्छौँ, फरक पर्छ जरुर। सत्सङ्ग गर्छु भनेर बस्नु, ध्यान गर्छु भनेर, पूजा गर्छु भनेर बस्नु, यस्तै खालका वस्त्रहरू लगाउनु, यसको छुट्टै विज्ञान छ। यो डाक्टरले पनि आफ्नो ड्रेस लगाउँछ, साइन्टिस्टले पनि आफ्नो ड्रेस लगाउँछ, पाइलटले आफ्नो ड्रेस लगाउँछ, ताकि अन्य कुराहरूबाट सङ्क्रमण नहोस् भन्नको लागि। एउटा साधकले पनि अरू अन्य दूषित तत्त्वहरूबाट सङ्क्रमण नहोस् भन्नको लागि गेरु वस्त्र, सेतो वस्त्र, रातो वस्त्र लगाउँछ, टीका लगाउँछ, कण्ठीमाला लगाउँछ र भगवानको ध्यान गर्छ। यदि सद्भावले गरिन्छ भने त्यो सही तरिका हो। यसले गरेको झन् छिटो फलदायी हुन्छ। त्यसै जानी नजानी गर्नु र अलिकति विधिपूर्वक गर्नुमा, पूजापाठ गर्नुमा, कर्मकाण्ड गर्नुमा बहुत प्राप्ति हुन्छ, बहुत छिटो रियलाइजेसन हुन्छ। कर्मकाण्ड भनेको पूजापाठ मात्रै होइन, यो त हामी सबैलाई नभई नहुने विषय हो। पूजापाठ सहित हाम्रा 16 संस्कारहरू, हाम्रा यज्ञ यागहरू, अब सत्सङ्ग पनि एउटा कर्मकाण्डकै पाटो हो। कर्म त गर्नु पर्यो नि, सत्सङ्ग पनि त्यसै हुँदैन। कर्मकाण्डी भन्नेहरूको सङ्घ सङ्गठनमा पनि कुनै न कुनै विधि होला नि, त्यो कर्मकाण्ड हो। कति सही कुरो गर्नुभयो यहाँले। कर्मकाण्ड हाम्रो जीवनको मूल आधार हो। बिना कर्म यो त जीवन चल्नै सक्दैन। जस्तो अहिले हाम्रो काजक्रियाको प्रसङ्गहरू छन्, न्वारनको प्रसङ्गहरू छन्, यो गर्नै पर्छ। यो नगर्ने मान्छे बेचैन हुन्छ, पीडित हुन्छ। अहिले आफ्नो सुविधाको लागि जाडोमा नुहाउनको अल्छीले, एक छाक खानाको रोगले अथवा भयले पितृहरूको काजक्रिया गर्दैन, तर ऊ बडो पीडित हुन्छ, बेचैन हुन्छ उसको जिन्दगी। केही फरक पर्दैन। 13 दिन पानी मात्रै खाए पनि मान्छे बाँच्छ, स्वास्थ्य राम्रो हुन्छ भने यो त ठुलो विज्ञान हो। यो शोकको घडीमा केवल भात मात्रै खाएर, एक छाक खाएर पितृको उपासना गर्नु, पितृलाई सम्झनु, शुद्ध बस्नु, आइसोलेसनमा बस्नु, यो त कति वैज्ञानिक छ कति।
यसको विज्ञान नबुझ्नेहरूले ए चाहिँदैन यो सब लफडा हो गफडा हो भन्छन्। त्यस्तादेखि सावधान बनाऊ। यो त हाम्रो जीवनको रीत चलाउन गरिने कर्मकाण्ड हो, जीवनको आधार हो यो। कुनै न कुनै रूपमा हरेक धर्म, सम्प्रदाय, वैज्ञानिक, हरेक किसिमका साहित्यकार, हरेक किसिमका राजनीतिज्ञ, हरेकले हरेकले कर्मकाण्ड गर्छन्। साम्यवादीहरू पनि मूर्ति बनाउँछन्, ठुल्ठुला नेताहरूको, मार्क्सको बनाउँछन्, लेनिनको मूर्ति बनाएर मौन धारण गर्छन्, फुल चढाउँछन्, माला चढाउँछन्। के त्यो पूजा होइन? आफ्ना बाबुबाजेको आफ्नो फोटोहरू सजाउनु, घरमा राख्नु, टाङ्नु, के त्यो कर्मकाण्ड होइन? कर्मकाण्डको बारेमा त जति बोले पनि कम हुन्छ। जसले कर्मकाण्डको सही पालना गर्दैन त्यो मान्छे इदम भ्रष्ट उदम भ्रष्ट हो। उसको सुखको अनुभूति र प्राप्त उपलब्धिलाई जीवन्त बनाउन सक्दैन। कति गहिरो यथार्थ कुरा ल्याउनु भयो आदरणीय राजन लोहनी भारद्वाजज्यू। कर्मकाण्डको ठुलो विज्ञान छ। वेदमा कर्मकाण्ड 80,000 मन्त्रमा छन्, 1 लाख मन्त्र छन् वेदमा जम्मा जम्मी। 80,000 मन्त्र त कर्मकाण्डकै छन्। शुक्ल यजुर्वेद, ऋग्वेद, अथर्ववेद, सामवेद सबैतिर कर्मकाण्ड छ। आयुर्वेद पनि त कर्मकाण्ड हो, होइन र? धनुर्वेद कर्मकाण्ड हो, स्थापत्यवेद कर्मकाण्ड हो। हरेक कुराको विधि र प्रक्रिया हुन्छ। विधि र प्रक्रिया अनुसार गरिएन भने सिद्धि हुँदैन, फल मिल्दैन। त्यसैले गर्दा कर्मकाण्डलाई जति सकिन्छ सही ढङ्गले गरौँ, नसके नगरौँ, अथवा सक्ने जति गरौँ। थोरै भए पनि विधिपूर्वक गर्यो भने त्यसले जीवनलाई सहजीकरण गर्छ। अत्यन्तै गहिरो भाव आयो। चन्द्रमणि पोखरेलज्यू राधे राधे। बाबुलाल भण्डारी गुरुदेव नमो नमः। विज्ञान शर्मा राधे राधे। गोविन्द लौडारी प्रभु हरे कृष्ण। हरीश बोहराज्यू नमन। कृष्ण निरौलाजी राधे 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 राधे। चन्द्रमणि पोखरेल हरिओम हरिओम। टङ्क परियारज्यू हरे कृष्ण। नमो नारायण नमो नारायण हरे कृष्ण। यसरी हामीले 12औं मन्त्रमा कठोपनिषदमा अङ्गुष्ठ मात्र पुरुषः मध्य आत्मनि तिष्ठति ईशानो भूत भव्यस्य न ततो विजुगुप्सुते तद्वै तत्, तिमीले सोधेको त्यही परमात्मा तिमीसँगै छ, यहीँ छ। यो शरीर रूपी मन्दिरभित्र त्यो परमात्मा प्राण प्रतिष्ठित छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब अगाडि 13औं मन्त्रमा अङ्गुष्ठमात्रः पुरुषो ज्योतिरिवाधूमकः ईशानो भूत भव्यस्य सैवाद्य सौस्वः एतद्वै तत्। यहाँनिर यो मन्त्रले, 13औं मन्त्रले पनि गहिरो भाव, गहिरो सन्देश, गहिरो तथ्य र सत्यलाई उजागर गरेको छ कि अङ्गुष्ठ मात्र परिमाणवाला, अङ्गुष्ठ मात्र कत्रो हुन्छ अङ्गुष्ठ, परमपुरुष परमात्मा अधूमकः धूमरहित धुवारहित ज्योतिको भाँति छ। यस्तो ज्योति, यस्तो चिराग बलिरहेको छ जसमा धुवाँ छैन। ज्योतिषामपि तज्ज्योति तमस परमुच्यते ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदि सर्वस्य विष्ठितम। 13औं अध्यायमा त्यो परमात्मा, त्यो ज्योतिको पनि ज्योति, तमसभन्दा परको त्यो महाज्योति हृदय सर्वस्य विष्ठितम, त्यो ज्ञान हो, ज्ञेय हो, ज्ञानगम्य हो। ज्ञानको विषय पनि उही हो, ज्ञान जसको स्वरूप हो, ज्ञेय तत्त्व त्यही हो, ज्ञानगम्य उही हो। उसलाई उसैलेबाट मात्रै जानिन्छ। ज्ञानी त्यो ज्ञान स्वरूप परमात्मालाई ज्ञानबाट मात्रै जानिन्छ। वास्तवमा आत्मालाई आत्माले जान्ने हो, मन बुद्धि इन्द्रियले जान्दैनन्। अलिअलि प्रकाशित मात्रै हुन्छ त्यहाँ, उसको आभा परेको हुन्छ। वास्तवमा त्यो उसलाई उसैले जान्ने हो। यस्तो ज्योतिको भाँति छ। भूत भविष्य, भूत वर्तमान र भविष्य माथि शासन गर्नेवाला सैव अद्य हो, त्यो परमात्मा नै आज छ र भोलि पनि हुन्छ, हिजो पनि थियो, अर्थात् त्यो नित्य सनातन छ। एतद् वै, त्यो वही हो तत्व परमात्मा जसको विषयमा तिमीले सोधेका थियौ। त्यो परमात्मा परम ज्योति, धूमरहित ज्योति जसमा धुवाँ छैन, त्यो विकाररहित निर्विकार शान्त दिव्य सगुण, दिव्य सगुण हो त्यो। त्यो विकारी सगुण होइन, दिव्य सगुण हो। त्यस्तो परमात्मा अङ्गुष्ठ मात्र परिमाणवाला, केन्द्रित हृदय केन्द्रित छ, हृदयमा नै अनुभव हुन्छ। नाकमा आँखामा त्यसको प्रत्यक्ष अनुभव हुँदैन, हातमा अनुभव हुँदैन, अनुभव चाहिँ हृदयमा हुन्छ। त्यसैले हृदयलाई नै हरेक सन्तहरूले, हरेक महात्मा साधक अनुभवी कविहरूले हृदयलाई नै केन्द्रित गरेका छन्। हृदयमै परमात्मालाई खोज भनेका छन्। जो यहाँ छ त्यो सर्वत्र छ। अब निन्दा गर्दैन उसले, ईश्वर यहाँ छ भनेर बाहिरको ईश्वरलाई चाहिँ निन्दा गर्दैन। फेरि यो कुरो बुझ्नु जरुरी छ। समता भनेको के हो?
आफूभित्रको ईश्वर बाहिर पनि छ, मन्दिरमा पनि छ, पशुमा पनि छ, प्राणीमा पनि छ, दरिद्रीमा पनि छ, जहाँ पनि छ त्यो ईश्वर, नभएको ठाउँ छैन। तर त्यसको प्रत्यक्ष अनुभव चाहिँ, प्रत्यक्ष प्रमाण चाहिँ आफ्नै हृदयमा हुन्छ। कति सरल व्याख्या छ शास्त्रको, त्यही कुरालाई हामीले बुझ्नुपर्छ। कर्मकाण्ड एउटा हिन्दू धर्मको संस्कार संस्कृति परम्परा हो। शास्त्रले निर्दिष्ट कर्मकाण्ड गरिनु सदा उचित हुन्छ, अत्यन्तै उचित हुन्छ कर्मकाण्ड। कर्मकाण्डको प्रकार हुन्छ, नामै काण्ड, काण्ड भनेको प्रकार, कर्मकाण्ड। सबैले एउटै विधिबाट, सबैको एउटै संस्कृति छैन संसारमा। क्रिस्चियनहरूको आफ्नै कर्मकाण्ड छ, क्रिस्चियनले कर्मकाण्ड गर्नै पर्छ, केवल गड फादर मात्रै भनेर हुन्न, त्यसका पनि सर्टेन कर्महरू छन्, त्यहाँ गर्नुपर्ने कामहरू छन्, त्यो गर्नुपर्छ। मुस्लिमहरूले पनि गर्नुहुन्छ, त्यस्तै गरी हज गर्न जानुहुन्छ उहाँहरू, तीर्थ पनि जानुहुन्छ, अनेक गर्नुहुन्छ होइन। रमजानमा उहाँहरूले महिनाभरि व्रत गर्नुहुन्छ, उपवास गर्नुहुन्छ, त्यसको आफ्नै महत्त्व छ। बुद्ध धर्ममा पनि भगवान बुद्ध सम्बन्धी धेरै नीतिहरू छन्, देशनाहरू छन्, धम्मपदले बताएको छ धेरै कुराहरू, त्यहाँ पनि कर्मकाण्ड छ, त्यहाँ पनि पूजाहरू हुन्छन्, ध्यानका पद्धतिहरू छन्। ध्यान आफैमा एउटा कर्मकाण्ड पद्धति हो। सबै शास्त्रले, सबै मान्छेले एउटा एउटा कर्मकाण्ड गर्नै पर्छ। आफ्नो शास्त्रले बताएको, आफ्नो ज्ञानको जुन काण्डले बताएको त्यो कर्म गर्नै पर्छ। त्यो कर्ममा नै ईश्वर देखेर कर्मलाई नै स्वकर्मणा तमभ्यर्च सिद्धिम विन्दति मानव, आफ्नो कर्मलाई नै ईश्वरमा अर्पण गरेर हरेकले एउटा एउटा कर्म गर्नै पर्छ। त्यो कर्मकाण्डलाई छोड्नु हुँदैन, त्यस गरिनु सदा उचित हुन्छ। अत्यन्तै राम्रो सुन्दर विचार टङ्क परियार प्रभु, शरद सिगदेल दाजु हरिओम, राममणि बर्तौला सर हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ। सीता द्रोण निरौला माताजी, शोभना अधिकारीज्यू, ओमनाथ देवकोटा प्रभु लगायत धेरै धेरै मित्रहरू जोडिनु भएको छ। म आभारी छु यहाँहरूको सत्सङ्ग प्रेमप्रति, ईश्वरप्रतिको निष्ठाप्रति। वास्तवमा हामीले सत्सङ्गद्वारा धेरै कुरा जान्दछौँ, सिक्दछौँ। हामीले के गर्ने के नगर्ने भन्ने कुराहरूको एउटा मार्गदर्शन हामीलाई शास्त्रबाट मिल्दछ। शास्त्र प्रमाण सबैभन्दा ठुलो प्रमाण हो। यदि हाम्रो अनुभवको प्रमाण, तर्क र अनुमानको प्रमाण पनि शास्त्रसँग बाजियो भने त्यो मिथ्या आभास हुन सक्छ है। क्षणिक सुखको भोगमा हामी रमाएका हुन सक्छौँ। हाम्रो अनुभव सही हो कि होइन भन्ने कुराको एप्रुभ कसले गर्छ भन्दा शास्त्रले गर्छ। शास्त्रलाई वेद, शास्त्र, गीता र त्यसमा आधारित भएर हामी अगाडि बढ्ने हो। अगाडि यथोदकं दुर्गे वृष्टं पर्वतेषु विधावति एवं धर्मान पृथक पश्य स्थानेवानुविधावति। अर्थात् जुन प्रकारले उच्च शिखरमा बर्सिएको जल पहाडको नाना स्थलमा चारो ओर बगेर जान्छ, त्यसै प्रकार भिन्न भिन्न धर्म अर्थात् स्वभावले युक्त देवता, असुर, मनुष्य आदिलाई परमात्माबाट पृथक देखेर त्यसलाई सेवन गर्नेवाला मनुष्य उनीहरूकै पछाडि दौडिन्छ र त्यही शुभाशुभ लोकमा नाना उच्च नीच योनिहरूमा भड्किरहन्छ। जसरी पहाडको टुप्पामा परेको पानी भित्र छिर्दैन, बाहिर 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 तर्केर जान्छ टुप्पोमा परेको पानी, त्यस्तै संसारमा भिन्न भिन्न स्वभाव भएका, भिन्न भिन्न संस्कार भएका मानिसहरूलाई देखेर देव, दानव, ऋषिहरू, यक्ष, गन्धर्व, किन्नर जति छन् सबैलाई अलग अलग स्वभाव संस्कारको देखेर मान्छे त्यसै त्यसैमा सेवन गर्दछ, त्यसैमा बहकिन्छ। जसले जे गरे त्यही ठिक लाग्ने हुन्छ। आम मान्छेको एउटा स्वभाव हुँदो रहेछ। 16 संस्कार के के हुन् भन्ने कुरा आउँछ। गर्भधान संस्कारदेखि लिएर गर्भधान, पुंसवन, सीमन्तोन्नयन होइन, जातकर्म, अनेक अनेक संस्कारहरू छन्। विवाह, व्रतबन्ध होइन, त्यस्तै गरी पछि अन्त्येष्टि संस्कार, श्राद्धका संस्कारहरू, धेरै संस्कारहरू छन्, 16 संस्कारहरू। त्यो 16 संस्कार अत्यन्तै महत्त्वपूर्ण छ, यसको बारेमा चर्चा गरौँला। अब यहाँनिर गहिरो कुरो आयो। मान्छेको स्वभाव दुई किसिमको हुन्छ। एउटा शास्त्रले के भनेको छ अथवा विवेकले कता डोर्याएको छ, अन्तर परमात्माले कतातिर हामीलाई इङ्कित गरेको छ, त्यो कुरा बुझेर ध्यानस्थ भएर सत्मार्गमा विचरण गर्नेवालाहरू एउटा हुन्छन् भने एउटा चाहिँ जसले जतिखेर जे भन्यो त्यसैबाट प्रभावित हुने, एकदम धनी मान्छे भेट भयो भने धनबाटै प्रभावित हुने, एकदम पढे लेखेको मान्छे छ भने पढाइबाट प्रभावित हुने, देश विदेश घुमेको छ भने देश विदेशको महिमातिरै लागिहाल्ने, एउटाले नयाँ सिद्धान्त ल्यायो भने त्यसैतिर लाग्ने, एउटा अर्कोले ल्यायो भने त्यसैतिर लाग्ने, जसले जे भने त्यही कुरा पत्याउँदै जाने, त्यो एउटा प्रवृत्ति हुन्छ। आफ्नो अडान, आफ्नो निजत्व, आफ्नो मूल स्वरूप परमात्माको बोधबाट इतरमा जाने त्यस्ता मानिसहरू चाहिँ जसले जे भन्यो त्यो पत्याइहाल्ने। अहिले भर्खर एकदम मानिराखेको, आनन्द आइराखेको वस्तु छ, तर अर्काले अर्को कुरो गर्यो भने फेरि त्यतातिर दौडिहाल्ने, गहिरो अनुसन्धान नगर्ने, त्यो ठिक हो कि होइन कि, त्यसको चाहिँ सर्टकमिङ्सहरू के के छन्, प्रोज कन्सहरू हुन्छन् नि हरेक कुराको। साझा कुरा छ भने त मान्न पर्यो, जुन सत्य हो त्यसको साझा कुरो त हृदयले बताउँछ नि, हृदयको भाषा नसुन्ने के, हृदयले कहिले पनि हामीलाई गलत मार्गमा इङ्गितै गर्दैन। माइन्ड बडी हर्ट, माइन्ड बडी हर्टको एउटा हाम्रो विज्ञान छ। दिमागले एक थोक भन्छ, बडीले शरीरले एक थोक मागेका हुन्छ, हृदयले अर्को थोक मागेका हुन्छ। जुन दिन शरीरले, दिमागले र हृदयले एउटै साझा तत्त्वमा उनीहरू एकदम समझदारी गरेर बस्छन्, त्यही नै सत्य हुन्छ। जुन कुराले शरीरलाई फाइदा गर्छ, जुन कुराले मनमा तनाव हुँदैन र जुन कुराले हृदयमा आनन्द हुन्छ, त्यो काम हामीले गर्नुपर्छ। तर जुन कुराले शरीरलाई भोग त होला, मनमा तनाव हुन्छ, भोलि पश्चाताप हुन्छ, जुन कुराले हृदयमा क्षणिक आनन्द मात्रै हुन्छ, त्यस्तो काम, त्यस्तो सिद्धान्तलाई अपनाउनु पनि हुँदैन। कतिपय सिद्धान्तहरू छन्, जस्तै एउटा अनिश्वरवादी सिद्धान्तहरू पनि धेरै सिद्धान्तहरू छन्। त्यो सिद्धान्त मान्दा एकछिनलाई त रमाइलो होला, ओहो किन चाहियो ईश्वर, मोज मस्ती गरौँ, खाउँ, भोगौँ, चार्वाकवादी सिद्धान्त हुन्छ। शरीरलाई त आनन्द हुन्छ, शरीरको तहमा, चेतनाको सर्फेस लेभलमा त आनन्द हुन्छ, तर भित्र भोलि पछुतो हुन्छ, तनाव हुन्छ, त्यो टिक्दैन त्यो आनन्द, त्यसले दुःखमा परिणत हुन्छ अनि मानसिक तनाव हुन्छ, हृदयमा आनन्द त परै जाओस्। त्यही भएर कतिपय कुराहरूले बाहिरी तिलस्मी हुन्छन्, त्यस्ता कुराहरूमा बाहिर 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 अर्काले देखेको भनेको कुरामा पर्नु हुँदैन। त्यो कुरालाई विवेक गर्नुपर्छ कि त्यसले शरीरको तहमा, मनको तहमा र आत्माको तहमा नै त्यो म्याच हुन्छ कि हुँदैन, त्यो सम्यक छ कि छैन। त्यो कुरा शास्त्रलाई हेर्नुपर्छ, सन्तहरूलाई हेर्नुपर्छ, आफैलाई हेर्नुपर्छ, जनजीवनलाई, व्यवहारलाई हेर्नुपर्छ। सर्वाङ्गीण रूपले त्यो साझा छ भने साझा कुरालाई मानिदिने र त्यसले कसैलाई अहित गर्छ भने त्यो कुरालाई त्याग दिने, यसरी लिनुपर्छ। यहाँ शुभाशुभ लोकहरूमा नाना उच्च नीच योनिहरूमा त्यस्ता व्यक्तिहरू भड्किरहन्छन् जसले बहिर्मुख आकर्षणलाई अपनाउँछन्। मान्छेका अनेक स्वभावहरूलाई जसले जे गर्यो, जसले चमत्कार गर्यो त्यहीँ लागिहाल्ने, चमत्कारी गुरुको पछाडि लागिहाल्ने, हैन, सिद्धि प्राप्त गरेको, ऊ गरेको, ऊ गरेको भन्यो गुरुको पछाडि लागिहाल्ने, यही हो मुख्य भन्ने लागिहाल्ने। अनि कसैले केही गर्यो भने, धन कमाउने बाटोमा लाग्यो भने धनै ठुलो हो भनेर धनतिरै दौडिने, शारीरिक भोग गरेको छ, राम्रो नाचगान गरेको छ भने त्यतै दौडिहाल्ने, ठ्याक्कै दौडिनु हुँदैन। हो, कतिपयले राम्रा कुराहरू पनि गरिरहेका हुन्छन्, राम्रा कुरालाई अपनाउने, आत्मसात गर्ने, तर अनावश्यक कुरालाई, क्षणिक कुराहरूलाई चाहिँ त्याग्ने गर्नुपर्छ। सबैको हुन्छ कर्मकाण्ड, यसको उसको मात्रै होइन प्रभुजी, हामी यहाँ उपस्थित भएको पनि कर्मकाण्ड पुरा गरेर आएका हौँ। सही हो, सबैको कर्मकाण्ड हुन्छ, हिन्दूको मात्रै हुँदैन, मुसलमानको पनि हुन्छ, बुद्धको पनि हुन्छ, हरेक व्यक्तिको अलग अलग हुन्छ, होइन। कर्मकाण्ड गर्नै पर्छ, कर्मकाण्ड चाहिँ गर्नुपर्छ, तर त्यो कसरी? त्यो कर्मकाण्डले हरेकलाई फाइदा होस्, शारीरिक रूपमा फाइदा होस्, मानसिक रूपमा शान्ति होस् र आध्यात्मिक रूपमा आनन्द होस्। कर्मकाण्डको लक्ष्य पनि त्यही हो। त्यो आनन्द दिने लक्ष्य छ भने त्यो कर्मकाण्ड सही छ, होइन भने गलत छ। जस्तै एउटा बालकलाई, एउटा वृद्ध व्यक्तिलाई, रोगी व्यक्तिलाई चिसो पानीमा लगेर डुबाइदिएर नुहाइयो भने त्यो गलत हुन्छ, त्यो कर्मकाण्ड गलत हुन्छ। तर अलिकति उमेरको सक्दो व्यक्तिले नुहायो भने, चिसो पानीले नुहायो भने के हुन्छ? उसमा स्फूर्ति आउँछ, जाँगर आउँछ, जोस आउँछ, उसलाई त्यो आवश्यक छ। वृद्ध वृद्धा र बच्चाहरूलाई तातो पानीले कसरी हुन्छ, उनीहरूलाई पनि सफाइ त गर्नुपर्छ। सधैँ नुहाउने हाम्रो कर्मकाण्ड छ नि, यो अत्यन्त वैज्ञानिक छ। अशक्त अवस्था बाहेक सक्ने व्यक्तिहरूले नुहाउनुपर्छ, पूजा गर्नुपर्छ, जप ध्यान गर्नुपर्छ, त्यो कर्मकाण्ड आफ्नो पुरा गर्नुपर्छ। यसले हामीलाई एकदमै शारीरिक र मानसिक रूपमा प्रिपेयर गर्छ क्या। त्यो भगवत प्राप्तिको प्रिपरेसन हो कर्मकाण्ड, त्यो अति आवश्यक छ। त्यो दैनिक गर्नुपर्छ, एक दिन गरेर हुँदैन फेरि। जबसम्म शरीर छ, जबसम्म जीवन छ, तबसम्म कर्मकाण्ड अति अनिवार्य छ, हामीले गरिराख्नुपर्छ। हेमनाथ घिमिरे प्रभु हरिओम नारायण, तेजेन्द्र कुमारज्यू नमो नारायण। अब आजको लागि यही हो अन्तिम मन्त्र। हामीले यहाँ चर्चा गर्दै थियौँ 14औं मन्त्र। यसमा के छ भने जसरी पहाडको शिरमा शिखरको टुप्पोमा परेको जल बाहिर बाहिरै बगेर जान्छ, भित्र रस भिज्दैन, त्यस्तै बहिर्मुखी स्वभाव अज्ञानले युक्त व्यक्ति पनि मानिसको प्राणीहरूको अनेक स्वभाव धर्म संस्कार अर्काको राम्रो देखेर त्यतै बहकिन्छ होइन, आफ्नो राम्रो संस्कार आफूले गर्नुपर्ने संस्कार चाहिँ छोड्नु हुँदैन। स्वधर्मो निधनम श्रेय परधर्मो भयावह। अनि आफ्नो धर्म नराम्रो देखिए पनि, आफ्नै आमा काली कुप्री बाङ्गी देखिए पनि आफ्नै आमाको सेवा गर्नुपर्छ। अरूको आमा राम्री छन् भनेर अरूको आमालाई चाहिँ आमा मम्मी भन्ने, आफ्नो आमालाई चाहिँ भन्न पनि लाज मान्ने कहीँ कहीँ हुन्छ नि। आमा बाबालाई परिचय गराउनै नचाहने, आमा बुवाको बारेमा अनुहार उहाँहरूलाई देखाउनै नचाहने, यस्तो हुन्छ नि कहीँ कहीँ, लाज मान्ने, सङ्कोच मान्ने। आफ्नो श्रीमती चाहिँ नराम्री अर्काको राम्री, यस्तो यस्तो मान्छेमा चाहिँ एउटा बाहिरी आकर्षण हुन्छ क्या, त्यो होइन। विदेशीको संस्कार चाहिँ खुब मनपर्ने, छोटा छोटा कपडा लाउने, यस्तो वाइन खाने, यसो गर्ने उसो गर्ने, त्यो फरवार्ड अरे उनीहरू, आधुनिक अरे। तर आफ्नो यहाँ पञ्चामृत खाने, गौत खाने, स्वस्थ हुने, आफ्नो मातापिताको सेवा गर्ने, धर्म संस्कृतिको रक्षा गर्ने, बरु थोरै पिछडिएको जस्ता देखिए पनि आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो मर्यादा महान हुन्छ। आफ्नो निजत्वमा यसमा स्वाभिमान हुन्छ। आफ्नो संस्कृतिलाई हामीले बचाउनुपर्छ। आफ्नो संस्कृतिलाई बचाउँदै अरूको संस्कृतिलाई सम्मान गर्नुपर्छ। अरूको संस्कृतिलाई उपेक्षा गर भनेको छैन धर्मले, सम्मान गर, स्वीकार गर, उनीहरूलाई पनि प्रणाम गर, उनीहरूले गरेकोमा खुसी हौ, उनीहरूलाई गर्न प्रेरित गर। उनीहरूले पनि आफ्नो धर्म नछोडुन्। उनीहरूले पनि आफ्नो धर्म छोड्यो भने इदम भ्रष्ट उदम भ्रष्ट हुन्छ। त्यो अस्थिर मान्छेले, आफ्नो धर्म संस्कार छोड्ने मान्छेले ठुलो उपद्रव गर्छ भोलि। उसले भोलि जे पनि गर्न सक्छ। धर्म छोड्न सक्नेले, आमा बुवाको चाहिँ प्रेम र संस्कार मर्यादा भुल्न सक्ने मान्छेले भोलि परिआउँदा जे पनि गर्न सक्छ। त्यही भएर त्यस्ता व्यक्तिको बाट सावधान हुनुपर्छ र उनीहरूलाई पनि हामीले प्रेरणा दिन सक्नुपर्छ। जातीय धर्म मानवको सबैभन्दा ठुलो धर्म हो। जातीय भनेको मानव जातीय धर्म र अर्को जातीय भन्नाले त्यो जातीय भनेर जन्मजात जातको आधारमा चाहिँ भन्न मिल्दैन। हाम्रो संस्कार, हाम्रो शास्त्रीय संस्कार, सनातन संस्कृति हो। सनातन संस्कृति नै हामी मानवताको धर्म हो। अब अहिले हामी यहाँ बसेर भन्न पर्दा हाम्रो सनातन पूर्वीय धर्मले सिकाएको संस्कार, हाम्रो चाहिँ भगवानको श्रवण, कीर्तन, वन्दन, पूजन, जप, ध्यान, यज्ञ, याग होइन, जति सकिन्छ हामीले त्यो गर्दै जानुपर्छ। यसमा जसले पनि गर्नुहुन्छ, सनातन संस्कृतिका उपज हामी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनिएका हरेक व्यक्तिले यो सनातन संस्कारहरूलाई पालना गर्नुपर्छ, षोडश संस्कारहरूलाई पालना गर्नै पर्छ। प्रणाम राममणि दुवाडी प्रभु, हरे कृष्ण। आज हामीले विशेष कर्मकाण्डको विषयमा पनि चर्चा गऱ्यौँ, प्लस परमात्मा कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ भन्ने विषयमा पनि गहन चर्चा गऱ्यौँ। त्यो परमात्मालाई भनिएको छ नि, अकाम सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यजेत पुरुषम परम, त्यो परम पुरुषलाई नै पूजा गर्नुपर्छ, चाहे सकाम चाहे निष्काम। हरेक तवरले त्यही परमात्माको भक्ति योगमा हामी अवलम्बित हुनुपर्छ। श्रेयान स्वधर्मो विगुण परधर्मात् सुनुष्ठितात् स्वधर्मो निधनम श्रेय परधर्मो भयावह। गीताको भगवानको वाणी, परधर्म भयावह हुन्छ। आफ्नो धर्म विगुण जस्तो देखिए पनि आफ्नो धर्म संस्कृति, आफ्नो संस्कार छोड्नु हुँदैन। अब हामीले यहाँ किन टाई लगाएर हिँड्नु परेको छ हाम्रो संस्कृतिमा, होइन? किन चाहिँ हामीले पाश्चात्य संस्कृतिलाई नै अब गऱ्यो भने हामी आधुनिक हुन्छु भन्नु परेको छ र? त्यहाँ जाँदा लगाइदिउँला त्यहाँको परिस्थिति अनुसार, तर हाम्रो ठाउँमा रहँदा हामीले हाम्रै संस्कृतिमा बाँचौँ न।
यसैमा गर्व गरौँ न, सरलताकै जिन्दगी जिउँ न। हाम्रो पितृको श्राद्ध कर्म गरौँ, पूजापाठ गरौँ विभिन्न चाडपर्वमा, जस्तै आज सतबीज छर्ने दिन हो, चतुर्दशी, हाम्रो संस्कारलाई पालना गरौँ न। हामी जो जहाँ छौँ त्यहीँ रहेर हाम्रो संस्कारलाई पालना गरौँ, धर्म संस्कृतिलाई पालना गरौँ। यसो गर्नाले हाम्रो यता पनि सप्रिन्छ, उता पनि सप्रिन्छ। आजको सार यही नै रह्यो। कर्मकाण्डको गहिरो महत्त्व छ। भूपाल परियारज्यू वाचिङ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। भवनाथ देवकोटा प्रभु, तिलक सङ्ग्रौला प्रभु, सबैलाई मेरो हार्दिक नमन, स्वागत। र आजको लागि औपनिषद चर्चा यही नै। कठोपनिषदको आज हामीले 12औं, 13औं र 14औं मन्त्र जो दोस्रो अध्यायको प्रथम बल्लीबाट चर्चा गर्यौं, अङ्गुष्ठ मात्र पुरुष परमात्माको र मान्छेको स्वभाव, बहिर्मुखी स्वभाव र अन्तर्मुखी स्वभावको बारेमा चर्चा गर्यौं। र यिनै विशेष चर्चाको साथमा त्यो परब्रह्म परमात्मा जो हामीसँगै हुनुहुन्छ, परमात्माको अनुभूतिको लागि हामीले ब्रह्मज्ञानको आधारमा ध्यान गरौँ, भक्ति गरौँ, सेवा गरौँ र परमात्मालाई सर्वत्र साक्षात्कार गरौँ। अवस्था भवतु सर्व मङ्गलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।